हामीले थाहा पाएको यो ब्रह्माण्ड आखिर कति विशाल छ, यसको अनुमान तपाई एक पलमा लगाउन सक्नुहुन्छ अनि हाम्रो पृथ्वी पनि कति ठूलो छ यसको अन्दाज पनि केही सेकेन्डमै गर्न सक्नुहुन्छ। आकाश सफा भएको रात यदि तपाई आकाशमाथि हेर्नुहुन्छ भने टिलपिलाइरहेका ताराहरू सफासँग देख्न सक्नुहुन्छ। ती प्रत्येक तारा हाम्रो पृथ्वीभन्दा लाखौं गुणा ठूला छन्। यो आधारमा हाम्रो पृथ्वीले ब्रह्माण्डको कति सानो हिस्सा मात्रै ओगटेको छ भन्ने तथ्य थाहा हुन्छ। एक प्रकारले भन्ने हो भने मरुभूमिमा बालुवाको एउटा कणले जति हिस्सा ओगटेको हुन्छ त्यति नै स्पेस पृथ्वीले ब्रह्माण्डको ओगटेको हुन्छ। यो विशाल ब्रह्माण्डमा ग्रह, तारा, आकाश गंगा आदि समाहित छन्। हामी जसलाई सूर्य भन्छौँ, खासमा यो पनि एउटा तारा नै हो। सूर्य पृथ्वीभन्दा 13 गुणा ठूलो छ। यदि सूर्यलाई एउटा खाली भकुण्डो मान्ने हो भने यसभित्र पृथ्वी जस्ता 13 लाख पिण्ड अटाउँछन्। पृथ्वीसँग तुलना गर्दा सूर्य धेरै ठूलो जस्तो लाग्छ, तर सूर्यभन्दा धेरै ठूलो ताराहरू पनि पृथ्वी रहेको मिल्की वे आकाश गंगामा छन्। यो आकाश गंगामा 100 अर्ब ताराहरू रहेको अनुमान वैज्ञानिकहरूको छ अनि यस्ता आकाश गंगाहरूको संख्या पनि 100 अर्बभन्दा बढी रहेको अनुमान छ। यसकारण आज पृथ्वीका मानिसहरू ब्रह्माण्डको उत्पत्तिको रहस्य र ब्रह्माण्डका धेरै कुरा थाहा पाएको फुर्ती लगाउँछन्, तर यो साँचो होइन। खासमा ब्रह्माण्डको 1-2% पनि पृथ्वीका मानिसहरूलाई थाहा छैन। दर्शकहरूलाई ब्रह्माण्डबारे यस्ता धेरै कुराहरू बताउनेछौँ जसबाट तपाईहरूले यसबारे धेरै नयाँ तथ्य थाहा पाउनुहुनेछ। ब्रह्माण्डमा तारा ग्रहहरू छन् भन्ने त थाहा भयो, तर पुरा ब्रह्माण्डको 25% मात्रै यस्ता पिण्डहरूले ओगटेका छन्। बाँकी 75% त डार्क इनर्जी वा भनौँ अँध्यारोले ढाकेको छ, जहाँ अँध्यारो बाहेक केही पनि छैन। अर्थात् मान्छेले बनाएको उपकरणहरूले चम्किला तारा आकाश गंगाको फोटो खिचे पनि बाँकी के छ भन्ने थाहा पाउँदैन। कतिपय ग्रहहरू त ग्यास मात्रैले पनि बनेका छन्। यदि शनि ग्रहलाई पानीमा डुबाइयो भने यो पानीमा डुब्दैन, बरु तैरिन्छ, किनभने पानीको भन्दा शनिको बनोट कम डेन्सिटी युक्त छ। शनिको बनोटमा ग्यास भएकाले यस्तो भएको हो। चन्द्रमामा मानिसहरू गइसकेका छन्, मङ्गलमा जाने तयारी गरिरहेका छन्। सबै ग्रहहरूमा र चन्द्रमामा 10 फिट माथि उफ्रिन सकिन्छ, तर बृहस्पतिमा उफ्रिन सम्भव छैन। आकाशमा हामी जुन जुन ताराहरू देख्छौँ, वास्तवमा ती ताराहरू अहिले अस्तित्वमा छन् कि छैनन् यसको ग्यारेन्टी हुँदैन, किनभने यी ताराबाट निस्केका लाइट हजारौं वर्ष पुराना हुन्छन्। अर्थात् हामीले देखिरहेका तारा अहिले नै निभ्यो भने पनि यसको जानकारी हामीलाई हजारौं वर्षपछि मात्रै थाहा हुनेछ। जस्तो कि सूर्य अचानक गायब भयो भने यसको जानकारी हामीले 8 मिनेट 20 सेकेन्ड पछि मात्रै थाहा पाउँछौँ। सूर्यको किरण पृथ्वीसम्म आइपुग्न 8 मिनेट 20 सेकेन्ड लाग्दछ। अन्तरिक्षबाट सूर्यलाई हेर्दा सेतो देखिन्छ, तर पृथ्वीबाट केही फरक रङको देखिन्छ। सूर्य आफ्नो कक्षमा एक फन्को लगाउन 24 घण्टा लगाउँछ। सूर्यले यही काम गर्न 25 देखि 35 दिन लगाउँछ। यदि अन्तरिक्षमा एकै प्रकारका धातुका दुई टुक्रालाई आपसमा टाँस्ने हो भने तिनीहरू सधैँका लागि आपसमा टाँसिन्छन्। यो प्रक्रियालाई कोल्ड बेन्डिङ भनिन्छ। अन्तरिक्षमा हावा नभएका कारण दुई अब्जेक्ट बीच भ्याकुम सिर्जना हुन्छ र तिनीहरू आपसमा जोडिन्छन्। चन्द्रमामा पुगेका यान वा मानव पाइला अब कहिले पनि मेटिने छैनन्। चन्द्र धरातलमा हावा छैन, त्यहाँको सतहमा कुनै पनि फेरबदल गरियो भने त्यो सदाका लागि कायम रहन्छ। एउटा सम्भावना यो पनि छ कि चन्द्रमामा ससाना एस्टेरोइड झरे पनि तिनले सतहलाई छिन्न भिन्न बनाउन सक्दछ। पृथ्वीमा झर्ने यस्ता सानो एस्टेरोइड चाहिँ हावाको सम्पर्कमा आएपछि घर्षणपछि आकाशमै जलेर खरानी हुन पुग्दछन्, जसलाई हामी उल्का भनेर पनि चिन्दछौँ। अन्तरिक्ष स्पेस स्टेसन अर्थात् ISS नै पृथ्वीबाट पठाइएको सबैभन्दा ठूलो र पृथ्वीकै सबैभन्दा महँगो उपकरण हो। यो स्पेस स्टेसनको टुक्रा टुक्रा प्रक्षेपण गरेर अन्तरिक्षमै एसेम्बल गरिएको थियो। राति आकाशमा कुनै तारा जस्तो वस्तु निकै तेज गतिमा चलिरहेको देख्नुभयो भने बुझ्नुहोस् यो नै ISS हो। 17,000 किलोमिटरको दरमा यात्रा गर्ने यो स्टेसनले हरेक 92 मिनेटमा पृथ्वीको एक चक्कर लगाउँछ। यो स्टेसनमा रहेका अन्तरिक्ष यात्रीले प्रत्येक 92 मिनेटमा सूर्योदयको दृश्य देख्दछन्। शनिको टाइटन भन्ने उपग्रहमा पानी बग्छ र पृथ्वीमा जस्तै पहाडहरू पनि छन्। मंगल ग्रहको सतह आइरन अक्साइडले बनेको छ, यही भएर यो पृथ्वीबाट रातो देखिन्छ। सूर्यको एक चम्चा जति टुक्रा पृथ्वीमा राख्ने हो भने यसको तातोले 45 किलोमिटर वरपर रहेका सबै जीवजन्तु ताताले मर्छन्। यसबाट पुरा सूर्य कति तातो छ भन्ने अन्दाज लगाउन सकिन्छ। सूर्यपछि पृथ्वीबाट सबैभन्दा नजिकको तारा प्रोक्सिमा सेन्टाउरी हो। मंगल ग्रहमा ओलम्पस मुन नामक पर्वत छ। यो सूर्यमण्डलकै सबैभन्दा अग्लो पर्वत पनि हो। यदि यसलाई नेपालको सगरमाथासँग तुलना गर्ने हो भने झन्डै 3 गुणा अग्लो छ। सूर्यलाई सबैभन्दा नजिकबाट चक्कर लगाउने ग्रह बुध हो, तर सबैभन्दा तातो चाहिँ शुक्र ग्रह हो। शुक्रमा कार्बन डाइअक्साइडको घना लेयर छ। 3% जति नाइट्रोजन पनि छ। हरेक 18 दिनमा मिल्की वेमा एउटा नयाँ ताराको जन्म हुने गर्दछ। अर्थात् अहिले पनि यो ब्रह्माण्ड फैलिनै रहेको छ। नेप्चुन अर्थात् वरुण ग्रहको चन्द्रमा टाइटन मात्रै एउटा यस्तो उपग्रह हो जसले आफ्नो ग्रहलाई उल्टो दिशामा परिक्रमा गर्दछ। यदि चन्द्रमा पृथ्वीको नजिक आयो भने यो पृथ्वीसँग ठोकिँदैन, बरु धेरै नजिक आएपछि यो आफै टुक्रा टुक्रा हुन्छ अनि यसका टुक्राहरूले पृथ्वीको चक्कर लगाउन थाल्दछन्। यसबाट पृथ्वीले पनि शनिको जस्तै रिङ प्राप्त गर्दछ। यसैगरी कुनै तारा ब्ल्याक होलको नजिकै गयो भने त्यो तारा पनि टुक्रा टुक्रा हुन पुग्छ। यस्तो हुनुमा गुरुत्वाकर्षणको मुख्य भूमिका हुन्छ। न्युट्रन ताराको एक चम्चा हिस्सा त्यति धेरै भारी हुन्छ कि जति पृथ्वीका सबै मानिसहरूको ओजन हुन्छ। अन्तरिक्ष यात्रीको उचाइ 2 इन्चसम्म बढ्न सक्छ। अन्तरिक्षमा गुरुत्वाकर्षण नभएका कारण मेरुदण्डका जोर्नीहरू खुकुलो हुन पुग्दछन्, जसका कारण उचाइ बढ्न पुग्छ। अरुण ग्रहका 27 उपग्रहहरू छन्। यी सबै उपग्रहको नाम सेक्सपियर र अलेक्जेन्डर पोपका पात्रहरूको नामबाट राखिएको छ। पृथ्वीबाट देखिने सिरियस ए नामक तारा सूर्यभन्दा 25 गुणा चम्किलो छ, तर ग्रहहरूमा शुक्र ग्रह बढी चम्किलो छ। अन्तरिक्ष यात्रीहरूको एउटा स्पेस सुट बनाउन 1.5 करोड डलर खर्च हुन्छ। प्रत्येक वर्ष चन्द्रमा पृथ्वीबाट 3.8 सेन्टिमिटरको दरले पर गइरहेको छ। लाखौं वर्षपछि पृथ्वीबाट चन्द्रमा निकै सानो आकारमा देखिनेछ। 55 क्यान्क्री ई नामक ग्रह हिराले बनेको छ, तर यो ग्रहसम्म पुग्न प्रकाशलाई पनि 40 वर्ष लाग्छ। यदि मान्छेलाई अन्तरिक्षमा स्पेस सुट बिना नै छाडिदिने हो भने 15 सेकेन्डमा बेहोस र 2 मिनेटमा मृत्यु हुन्छ। चन्द्रमा वा अन्तरिक्षमा अन्तरिक्ष यात्रीहरूले आपसमा बोलेको सुनिँदैनन्, किनभने त्यहाँ आवाज पास हुने कुनै माध्यम नै हुँदैन। अन्तरिक्षमा रुन, डकार गर्न, सिटी बजाउन सकिँदैन। चीनको ग्रेट वाल चन्द्रमाबाट पनि देख्न सकिन्छ भन्ने कुरा साँचो होइन। वैज्ञानिकहरूका अनुसार अन्तरिक्षमा पानीको विशाल भण्डार त्यसै तैरिरहेको अवस्थामा पाइन्छन्। यस्तै तैरिरहेको पानीको केही हिस्सा पृथ्वीसम्म आएको विश्वास गरिन्छ।